शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
ओंकार शुभनयना करुणामय गौरी हर श्री वरद विनायक।
शुभनयना।
सबैजनालाई नमस्कार र स्वागत छ मेरो च्यानलमा फेरि पनि। आज यो सानो बाबुको भात खुवाइको दिन। आज हामी परदेशमै भए पनि हाम्रो संस्कार, संस्कृति र धर्म अनुसार जन्मिएको छैठौँ महिनामा बच्चालाई पहिलो पटक अन्न खुवाउने प्रचलन रहेको छ। सो अनुरूप आज हामी यहाँदेखि गिम्जेको यात्रा गरेका थियौँ यो सानो बाबुको भात खुवाइको लागि। आदरणीय दाजु भाउजूहरूको घरमा हामी सबैको रमाइलो बसाइ थियो। त्यहाँ वरपरको छिमेकीहरू आउनुभएको थियो। हामी सबै अर्घाखाँचीवासी नै थियौँ। त्यसमा म र मेरो श्रीमती पनि पुगेका थियौँ। त्यहाँ केटाकेटीको चकचक चिरबिर आवाजले छुट्टै माहौल बनिसकेको थियो। यो सुन्दर माहौललाई अझ सुन्दर बनाउन हामी पनि त्यसमा रमाइलो गर्ने पक्षमा थियौँ। म पनि मेरो क्यामेराले भिडियो कैद गर्दै यताउता कुराहरू गरिरहेको थिएँ। आज यो बाबुलाई पहिलो पटक भात खुवाउनलाई दाजु भाउजूले यस्तो खालको डेकोरेसन गर्नुभएको रहेछ। डेकोरेसन देख्दा साँच्चीकै सुन्दर लाग्यो, एकदमै राम्रो। अनि यो शुभ अन्नप्राशन लेखेको बोर्ड पनि रहेछ त्यहाँ। र भाउजूले सजाएको यो टेबल, त्यो कलश र कलशमाथि राखिएको ती फुलहरू देख्दा साँच्चीकै लाग्यो हामी परदेशमा नभएर आफ्नै घरमा गरिरहेका छौँ। मन छुट्टै खुस थियो। त्यसैमाथि भाउजूले बनाएका परिकारहरू धेरै प्रकारका थिए। तिनी चाख्नु र खानु त बाँकी नै थियो। त्यसैमा हामी कुरा गर्दा गर्दै म चाहिँ यत्तिकै भिडियो बनाउनमा लागेँ। त्यही भिडियो बनाउने क्रममा हामीले बाबुलाई ल अब खाना थोरै भए पनि जुठो मुख लगाइदिनुपर्छ भनेर सबैजनाले बाबुलाई सिँगार बटार गरिवरी सबैजना हामी त्यतातिर लाग्यौँ। हामीले बाबुलाई दुबाको माला पनि लगाइदिएर सबै कपडाहरू लगाइदिएर हामी अब चाहिँ बाबुलाई जुठो मुख लगाइदिनुपर्छ है भन्दै थियौँ। त्यत्तिकैमा त्यो कार्यक्रम सकिसकेपछि अब चाहिँ एकछिन भए पनि हामी हिन्दू धर्मावलम्बीहरू हौँ, त्यसैले थोरै भए पनि भजनमा नाच्नुपर्छ है भन्दै हामी नाच्न सुरु गऱ्यौँ। हो त्यत्तिकै भाउजू, ताल हाल।
उता हेर त नाचेको, मम्मा नाचेको हेर त, उता हेर त नाचेको।
हरि हरि।
दाइको।
अनि उसको हात
यसो चिसो रहेछ। राखेर।
के बाबु दुईटा खान्छ मिलाइ म बोलेन बान्ना होइन पो जान्छ त्यसकोमा दिन्न।
भेटाइको भाइको भेटाइ। भाइको नचिस्यो तिमीले है।
रेखा राम्रो क्यामेरा भिडियो।
भाइको भाइको नखाऊ है।
राम्रो
सिमरन राम्ररी
म जान्दिनँ हौ।
नाच्नु नाच्नु दाइ, राजा नाच्नु त।
नाच्दैन।
फेरि हल्ला हल्ला नगरिकन।
नानी भित्र नल्याइदिने उ गर्छ छोरीले।
भिडियो।
केही बेर भजनमा नाचिसकेपछि म पनि दाइलाई क्यामेरा थमाएर एकछिन भजन बजेको सुन्दा जुरुङ जुरुङ पारेर आफू जानी नजानी केही समय नाच्ने प्रयास गरेँ। केही समय भजनमा नाचिसकेपछि हामीले लगभग लगभग रातको समय भएको भएर अब कार्यक्रमलाई छोट्याउनतर्फ लाग्यौँ। यसै क्रममा यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो प्रिय बाबुलाई धेरै धेरै शुभ आशीर्वाद। यो भिडियो।